विश्वमा फैलिरहेको कोभिड–१९बाट बच्नका लागि नेपाल सरकारले यही चैत्र 11 गतेदेखि देशभर लकडाउन घोषणा गरेको थियो र यसलाई एक साता लम्ब्याइएको छ। लकडाउनका क्रममा मानिसहरू आ–आफ्नै घरमा संयमित भएर बस्न सरकारले आग्रह गरेको छ। यस अवस्थामा कोभिड–१९ को जाँचका लागि खट्ने स्वास्थ्यकर्मीहरुको सुरक्षाका लागि पनि विभिन्न उपायहरु अवलम्बन गरिँदै आएको छ। यसै क्रममा भक्तपुर अस्पतालमा कोभिड–१९ सम्बन्धी जाँचका लागि छुट्टै हेल्प डेस्क सञ्चालन गर्दै आएको थियो। स्वास्थ्यकर्मीहरूले व्यक्तिगत सुरक्षा उपकरण पीपीई लगाई शंकास्पद बिरामीहरूको जाँच गर्दै आएका थिए। यसरी जाँच गर्दा बिरामीको नजिकै र प्रत्यक्ष सम्पर्कमा रहने भएका कारण स्वास्थ्यकर्मीलाई सो रोग सजिलै सर्न सक्छ। यसै कुरालाई ध्यानमा राखी भक्तपुर अस्पतालले चैत्र २५ गते मंगलबारबाट विशेष पीपीई बुथ निर्माण गरेको छ, जुन बुथबाट कोभिड–१९ परीक्षण सञ्चालन गरेको छ। यस बुथबाट परीक्षण गर्दा स्वास्थ्यकर्मी र शंकास्पद बिरामीबीच प्रत्यक्ष सम्पर्क हुन पाउँदैन। भक्तपुरमा रहेको महालक्ष्मी फर्निचरले पीपीई बुथ निर्माण सुरु गरेको हो। अहिलेसम्म ४वटा बुथ निर्माण भइसकेको र तीमध्ये ३वटा प्रयोगमा समेत आइसकेको जानकारी प्राप्त भएको छ। बाकसको आकारमा रहेको पीपीई बुथको पछाडिपट्टि ढोका हुन्छ। डाक्टर भित्र छिरेपछि ढोका टम्म लाग्छ। भित्रबाट डाक्टरले बिरामीलाई हेर्न र उसले बोलेको सुन्न सकिन्छ।
स्कन्द फेमस हुन्छ है।
पर्दैन।